यो विपश्यनाको विषयमा, यो प्रज्ञप्ति र परमार्थको विषयमा सही र गल्ती छुट्याएर जान्न सक्ने विषयमा विशेष गरी भन्दछु। योगीहरूले पनि राम्रो गरी धर्म सुन्दाखेरि कानले धर्म सुन्दै ज्ञानले चाहिँ त्यसलाई उतिखेर नै विवेक गरेर निश्चय गर्न सक्ने सामर्थ्यको ज्ञान हुनुपर्छ। सुनेको धर्मलाई आफूले चाँडै नै निश्चय गर्न सक्ने ज्ञान हुनुपर्छ अरे। सुनेको धर्मलाई आफूले निश्चय गर्न सकेन भने धर्म सुन्दा सुन्दै अलमल भइन्छ। के भइन्छ? अलमल भइन्छ। धर्म सुन्दा सुन्दै अलमल भइन्छ। अलमल हुन पनि सक्छ अरे। किन भन्दा भगवानले देशना गर्नुभयो भने भगवानले देशना गर्दाखेरि कसले कति बुझ्न सक्छ त्यो पहिला भगवानले हेर्नुहुन्थ्यो। कसले कतिको बुझ्न सक्ने ज्ञान छ, श्रद्धासम्मको मात्रै बुझ्छ कि या शीलसम्मको मात्रै बुझ्छ कि समाधिसम्मको मात्रै बुझ्छ कि यो प्रज्ञालाई पनि बुझ्न सक्छ कि सक्दैन। भगवानले पहिले त्यसलाई ज्ञानले हेरेर जसले जति बुझ्न सक्छ त्यसलाई त्यति नै दिनुहुन्थ्यो। जसले जति बुझ्न सक्छ त्यसलाई त्यति नै दिनुहुन्थ्यो। र बुझ्न सक्ने जति देशना भगवानले दिनुहुन्थ्यो। त्यसो हुँदा भगवानको देशना मफत हुने भने एउटै पनि छैन अरे। धर्मखण्ड 84,000मा मफतमा गएको भने एउटै पनि छैन। छ त? भगवानले देशना गरेका चाहिँ सबै प्राणीहरूको हित हुने देशना मात्रै छन् अरे। अहिले यो धर्म नै प्राणीहरूलाई मनुष्यलोक, देवलोक, ब्रह्मलोक, निर्वाणसम्मको हित हुने देशनाहरू हुन्। र अहिले हामीले चाहिँ कसले कति बुझ्न सक्छ भनेर जान्न सकिँदैन। सकिन्छ त? भगवानले कसले कतिसम्मको बुझ्ने विवेक ज्ञान कतिको तेज छ, कतिसम्म बुझ्न सक्छ त्यो पनि हेर्नुहुन्थ्यो। अनि भगवानले समय पनि हेर्नुहुन्थ्यो अरे। बुझ्ने समय भयो कि भएको छैन, समय पनि हेर्नुहुन्थ्यो। अझै हामीले अब समय पनि हेर्न जानिँदैन, कसले कति बुझ्न सक्छ भन्ने पनि जानिँदैन। जानिन्छ त? जानिँदैन। त्यसो हुँदाखेरि बुझ्ने समय भए पनि भन्नै पर्यो, नभए पनि भन्नै पर्यो अरे। र यो प्रज्ञप्ति, यो परमार्थ देशना, परमार्थ देशना भन्ने सुन्न पाउन पनि बहुत दुर्लभको कुरा हो, बुझ्न पनि बहुतै दुर्लभको कुरा हो। सुन्न पनि दुर्लभ छ, बुझ्न पनि दुर्लभ छ, गाह्रो पर्छ। हो, यो दुर्लभ भइरहेको देशनालाई एक्कासी सुन्दाखेरि सुरुमा त अलमल धेरैलाई हुन्छ। हिजो जब योगीहरूलाई यहाँ फनको उपमा पनि दियो, अनि यहाँ साँच्चै खुट्टो छ त भन्ने उपमा पनि दियो, मान्छे भन्ने छन् त संसारमा भन्ने उपमा पनि दियो। तर योगीहरूलाई के भनौँ भनौँ, छन् भनौँ कि छैनन् भनौँ? छन् भन्यो भने गल्ती हुन्छ कि छैनन् भन्नुपर्छ होला। त्यो होलाको भनाइ त बुझाइको होइन नि। के भन्ने पार मान्यता दिनुहुन्छ त्यही भन्ने, त्यतापट्टि पनि जाने होइन। मैले मान्यता दिन अरू नदिन जरुरत छैन, योगीहरूले विश्वास गर्न, योगीहरूले बुझ्न जरुरत छ। सोधेको प्रश्नलाई यसो भन्ने पार ठिक हुन्छ, उहाँले चाहिँ यसै खोज्नु भएको उहाँलाई त्यसरी जवाब नदिनु। कतिपयले बुझेको छैन, मान्छे भने साँच्चैमा छ त भन्दा छैन, छैन भन्न पर्ने रहेछ भनेर छैन भनेको चाहिँ आफ्नो बुझाइ होइन हो त? त्यो भन्न पर्ने रहेछ भनेर भनेको बुझाइ हो त? हो, त्यो चाहिँ छैन भन्न पर्ने रहेछ अनि बाहिर पनि छैन नि साँच्चै त भनेर त्यो भनाइले चाहिँ बुझिँदैन। आफ्नो बुझाइ हुनुपर्छ। विपश्यना भन्ने आफ्नो बुझाइ हुनुपर्छ। के हुनुपर्छ? आफूले बुझेर छ छैन भन्ने कुरा, छैन भन्ने कुरा चाहिँ अझै मैले जान्न सकिनँ, बुझ्न सकिनँ, कसरी चाहिँ छैन, हात भन्ने कसरी चाहिँ छैन, खुट्टो भन्ने कसरी चाहिँ छैन, हामीले जानिराखेको त छ, हाम्रो जाने हाम्रो बुझाइले हेर्ने भने त छ, तर छैन भन्ने चाहिँ कसरी चाहिँ भन्ने, कसरी चाहिँ छैन भन्ने कुरालाई बुझ्ने खोज्न पर्छ कि पर्दैन? र धेरै जसोमा चाहिँ स्वरस्वरैमा अ भन्ने चाहिँ हुन्छन्, तर योगीहरू चाहिँ स्वरस्वरैमा अ चाहिँ नभन्नु होला। स्वरस्वरैमा नबुझिकन बुझे झैँ गरियो भनेदेखि नबुझिकन बुझे झैँ गरियो भने बुझाउन दुःख हुन्छ। बुझे झैँ गरेकालाई के गर्न दुःख हुन्छ? निदा झैँ गरेकालाई के गर्न दुःख हुन्छ? त्यो झैँ चाहिँ गर्नै हुन्न। बुझेन बुझेन, बुझेकोलाई बुझ्यो, त्यसरी हुनुपर्छ। र बुझ्यो भने बल्ल सही मार्ग हुन्छ। निर्वाण भन्ने कुरा ज्ञानले जाने कुरा हो, कर्मले जाने ठाउँ होइन। कर्मले जाने ठाउँ 31 भुवन हो। के हो? 31 भुवन हो। 20 ब्रह्मलोक भयो, 4 अपाय भयो, मनुष्यलोक भयो, 6 देवलोक भयो। यिनी कर्मका ठाउँ हुन्, कर्मका ठाउँ। अहिले 4 अपाय भन्ने कुरा हेर्दाखेरि त अपाय जम्मा 4वटा रहेछन् भन्ने हुन्छ। नरक मात्रै कति छन् भन्दा सबै 120 नरक छन्। उपनरक मिलाउने भने 120 नरक। कति नरक छन्? 120 नरक छन्। एउटा नरक भयो भनेदेखि त्यसका 4 दिशामा एकुण्ड नरक हुन्छन्। हो त्यो नरकका सहयोगी नरक जस्ता उपनरकहरू। उपनरक सबै जम्मै नरक 8 नरक छन्। सबभन्दा पल्ले फाल नरक चाहिँ अविची, लोहकुम्भी नरकदेखिबाट सञ्जीवी नरकहरू, अनि त्यहाँदेखि तापन महातापन, रौरूप महारौरूप नरकहरू, यिनी नरकहरू छन्। सबभन्दा तल्लो पल्ले फालको नरक चाहिँ अविची भयो। अब एउटा नरक छ भनेदेखि त्यसका वरिपरि 4 दिशामा 4-4वटा नरक हुन्छन्। यहाँको ठुलो नरक भोगिसक्यो, धेरै वर्षसम्म भोगिसक्यो भनेदेखि अनि यहाँबाट त्यसको समय सक्यो भने यहाँबाट छुट्यो भने यताको नरकमा फेरि पर्दै जान्छ वरिपरिका। हो त्यस्ता सबै उपनरक मिलाउने भने नरक जति सबै कति छन् भन्दा 120 नरक छन्। अरे कति छन्? नरक भन्दा एउटै छ होला भन्ने नसोच्नु होला। अरे 120 नरक छन्। हो यस्तै अब प्रेत भन्ने पनि प्रेत पनि अनेक किसिमका छन्। अहिले साना मसिना लाउकिरा जस्ता प्रेत पनि छन्, कुकुर जस्ता प्रेत पनि छन्, कुकुरै देखिन्छ कुकुर प्रेतहरू, अनि सर्प जस्ता प्रेतहरू पनि छन्। अनि बाहिर हात तर्साउने के गर्ने भन्नुहुन्छ भने न ती पनि अरू हुन् कि प्रेत हुन्? प्रेतहरू। अलिकति शक्तिशाली भएका वैमानिक प्रेतहरू पनि छन्। होइन प्रेतहरू पनि थरी थरीका किसिम किसिमका हुन्छन्। कसैको शरीरै एउटा सहर जत्रो शरीर छ, सिगाको टुप्पो जत्रो मुख छ। कोही साना मसिनादेखिबाट ठुला शरीरका सम्म छन् प्रेतहरू। असुर काय भनेको असुरहरू, ठुल्ठुला असुरहरू। अनि यता पशु भनेको त्रिछन्न, जलमा भएका पशु, थलमा भएका पशु, कति किसिमका छन् भनेर गनेर सकिन्छ त? सकिँदैन। हो यो 4 अपाय भयो, यिनी 6 देवलोक भए, 1 मनुष्यलोक भयो, अनि 20 ब्रह्मलोक भए। हो यिनी चाहिँ कर्मका ठाउँ हुन्, कर्मका जग्गा हुन्, कर्मका फल हुन्, यिनी कर्मले जाने जग्गा हुन्। तर निर्वाण भने चाहिँ कर्मले जाने होइन, निर्वाण ज्ञानको बाटो हो। निर्वाण के को हो? ज्ञानको बाटो, ज्ञानले जाने ठाउँ हो। त्यसो हुँदा ज्ञानले जाने ठाउँमा कर्मले हुँदैन, कर्मले जान सकिँदैन। सकिन्छ त? तर कर्म केही काम लाग्दैन त भन्दा कुशल कर्म चाहिँ ज्ञानलाई सहयोगी चाहिँ हुन्छ। कुशल कर्म चाहिँ ज्ञानलाई सहयोगी हुन्छ। यिनी पारमीहरू कुशल कुशल पारमीहरू भगवानले नै धारण गर्नुभएको पारमी 10 पारमी, उपपारमी 30 पारमी होइन, भगवानले धारण गर्नुभएको पारमीहरू हो। ती पारमी चाहिँ के हो? ज्ञानको लागि सहयोगी हुन्। ज्ञानको लागि के हो? सहयोगी हो। हो यो सहयोगी ज्ञानको लागि हुन्छ नि कुशल कर्महरू। त्यही पनि निर्वाणको लागि गरिएका कुशल, लोकेच्छु कुशल, वट्ट निश्चित कुशल चाहिँ सहयोगी हुँदैन। वट्ट निश्चित कुशल सहयोगी हुन्छ त? अहिले नयाँ योगीहरूले वट्ट निश्चित भनेको बुझ्नुभएको छ? वट्ट निश्चित भनेको घरिघरि जन्म लिने कुशल, अविद्याले गरिएका कुशल। अविद्या भने अरू के वट्ट हो? अविद्या भने के वट्ट हो? क्लेश वट्ट। क्लेश वट्टका तीन अङ्गमा यहाँ अविद्या छ, यहाँ तण्हा छ, यहाँ उपादान छ। हो यो अविद्या सही सत्यलाई नजानिकन पुण्य त गरियो, सही सत्यलाई जानिएन। दान गरियो, सही सत्यलाई जानिएन। शील पालन गर्दा पनि सही सत्यलाई जानिएन। ध्यान भावना आचरण गर्दाखेरि पनि सही सत्यलाई नजानिकन गरिएको अविद्याले गरेको, अविद्या क्लेशबाट गरिएको कर्म संस्कार भयो। हो यो संस्कार कर्मबाट भयो। केबाट भयो? क्लेशबाट र कर्मबाटको फल केबाट हो भन्दा यता विपाक वट्ट यो फल हो। विपाक वट्ट भन्ने निर्वाण हो त? निर्वाण वट्टदेखि भिन्दै छ, वट्टदेखि भिन्दै छ। निर्वाणमा घुम्ने भने यो वट्ट छैन, छ त? त्यसो हो त होइन नि। आफूले गरिएका कुशल पुण्यहरू पनि नजानिकन गरिएको छ भने नजानिकन गरिएको चाहिँ वट्ट हुन्छ। के हुन्छ? वट्ट हुन्छ। तपाईँहरूले आवाहनम नजानामी भन्नुहुन्छ होइन? मैले बोलाएँ नजानिकन बोलाएँ, नजानिकन गरिए, नजानिकन गरिएकोमा गल्ती छ भने क्षमा दिनुहोस् भन्नुहुन्छ भन्नु न। नजानिकन गरेको त के हो? अविद्याले गरेको के हुन्छ? संस्कार हुन्छ। अविद्या पचया संखार पचया। अहिले कति वट्ट भयो? हो यो विज्ञान के वट्ट हो? विपाक वट्ट। यो संस्कार र अविद्या चाहिँ क्लेश वट्ट, कर्म वट्ट, तीन वट्टमा घुमिहालिन्छ। त्यसो हुँदा पुण्य गर्न पर्यो भनेदेखि जानेर गर्नु। कसरी गर्नु? दान गर्दा पनि जानेर बुझेर गर्नु, शील पालन गर्दाखेरि पनि जानेर बुझेर गर्नु, ध्यान गर्दाखेरि पनि जानेर बुझेर गर्नु, विपश्यना पनि जानेर गर्नु। बल्ल त्यो चाहिँ ज्ञानको बाटो, जानेको ज्ञान होइन त। अविद्या भन्ने नजानेको, विद्या भन्ने ज्ञान भन्ने अरू हो कि विद्या हो? विद्या भन्ने के हो? जानेको। अविद्या भन्ने के नजानेको चाहिँ अविद्या अरे? सही सत्य चारवटा छन् हो, त्यो सही सत्यलाई नजानेको अविद्या। सही सत्य चाहिँ संसारमा सही मात्रै खोज्ने भने चारवटा मात्रै छन्। सही मात्रै, सही परमार्थ सही खोज्ने भने जम्मा चारवटा मात्रै छन्। के चाहिँ सही हो भन्दा दुःख सत्य सही हो, समुदय सत्य सही हो, निरोध सत्य भने निर्वाण सही हो, निर्वाण जाने मार्ग सत्य भने बाटो सही हो। सही यति चारवटा मात्रै छन्, अरू सबै लोक चलन मात्रै हो। अरू सबै लोकले सही मानेको, लोकको लागि सही मात्रै हो, साँच्चै परमार्थ अनुसारले सही होइन। अहिले यिनी सही चाहिँ जम्मा चार सत्य मात्रै छन्। कति छन्? सही चार सत्य। के हो त सही चार सत्य भनेको? अहिले यो पञ्चखण्ड, यो दुःख सत्य सही हो। अहिले यहाँ पञ्चखण्ड हो कि होइन? अहिले यहाँ स्त्री पुरुष फल्नु फल्ने भन्ने हो कि पञ्चखण्ड हो? लोकको देखाइमा हेर्नु भने त को हो भन्दा योगी। के गर्नुपर्छ भने ध्यान बस्नुपर्छ, योगीहरू हो नै। फल्नु हो, फल्ना योगी, फल्ने योगी भन्ने आवश्यक हुन्न, त्यो लोकको देखाइ। सहीमा हेर्ने भने पञ्चखण्ड के हो? हो त्यो पञ्चखण्डको सत्य खोज्ने भने के हो? दुःख सत्य हो। यो पञ्चखण्ड नै दुःख सत्य हो। देवता भन्ने पञ्चखण्ड पनि दुःख सत्य हो, ब्रह्मा भन्ने पञ्चखण्ड पनि, जति छन् यावत पञ्चखण्ड त्यो सबै के हो? संसारमा एक दुःख सत्य छ। अनि हो यो दुःख बनाउने कारण पनि छ कि छैन? हो यो तण्हा भयो, यो उपादान भयो, यो कर्म भयो, यो दुःखको कारण। यो तण्हा, उपादान, कर्म यो दुःखको कारण के हो? कारण सहीलाई समुदय सत्य, कारण सहीलाई हो। यो तण्हा भन्ने यो लोभ हो। लोभ कामगुणमा लोभ गर्ने, भवमा रमाउने, विभवमा रमाउने हो यो तण्हा। जेमा पनि इच्छा गर्ने तण्हा हो। यो इच्छामा तानिने उपादान, इच्छामा तानिने उपादान हो। यो तण्हा उपादानको आधारबाट गरिने, सोच्ने मनोकर्म, गरिने बोलिने वचन कर्म, कायले गरिने काय कर्म हो। यो चाहिँ के हो भन्दा दुःखको कारण सही अरे समुदय सत्य। के सत्य हो? यो समुदय सत्य भनेको दुःखको कारण सही। कुन दुःखको भन्दा अर्को जन्ममा दुःख शरीर मिल्ने कारण सही हो। अहिले यो समुदय सत्य गरेर यहाँनिर मरियो, यहाँनिर मरियो, मर्ने बित्तिकै यता कर्म भव पचया, फेरि यहाँ जस्तो प्रकारको कर्म छ त्यस्तै प्रकारको यहाँ फल हुन पऱ्यो भएन हो। यो जातिमा प्रेतको जाति, पशुको जाति, नरकको जाति, असुरको जाति, मनुष्यको जाति, देवताको जाति भन्ने यहाँ छ कि छैन? तर लोकको भनाइले मनुष्य, देव, ब्रह्मा, भूत, प्रेत, पिशाच जे भने तापनि सहीमा चाहिँ के छ? यो दुःख सत्य के सत्यले गर्दा मिलेको हो? यति हो घुम्ने। अहिले तपाईँ हामी अनमतको संसारदेखि यति दुईटा सत्यले मात्रै घुमेका हौँ। यिनी घुम्ने सत्य हो। अनि नघुम्ने सत्य हो भने के हो भन्दाखेरि निर्वाण एउटा निरोध सत्य हो। दुःख र यो समुदय निभेकालाई निरोध भनिन्छ। दुःख पनि निभ्यो, शरीर पनि निभ्यो, यता शरीर बनाउने कारण पनि निभ्यो। हो यसलाई के सत्य भनिन्छ?
निरोध सत्य। निरोध यो निभेको साँच्चै सुख शान्ति जग्गा छ अरे। त्यो सत्य चाहिँ के हो भने निरोध सत्य हो। त्यो निरोधमा जाने, निर्वाण जाने सत्य पनि छ। निर्वाण जाने सही सत्य बाटो पनि छ कि छैन? त्यसलाई भनिन्छ मार्ग सत्य। अहिले यो पनि अरूको बाटो हो, यो पनि अरूको बाटो हो, यो बाटो हो। यो कहाँ जाने बाटो हो? दुःखमा जाने। तब हामीले भनिन्छ मनुष्य, देवलोक, ब्रह्मलोक, अपाय लोकको भनाइमा त ठिकै हो। अहिले यो आकारलाई हेरेर मनुष्य भनिन्छ, कसैलाई पशु भनिन्छ, कसैलाई प्राणी भनिन्छ। निचोटमा हेर्ने भने त पञ्चखण्ड मात्रै छ। हो, यो पञ्चखण्डको निचोट हेर्ने भने दुःख सत्य मात्रै छ। हो, यो समुदाय नै दुःखमा जाने बाटो हो। दुःखमा जाने बाटो भनेको घरिघरि जन्मिने बाटो। अनि फेरि यो दुःखबाट फेरि समुदाय गरियो, फेरि दुःखमा जाने बाटोमा हिँडिराखेको छ। निर्वाणको बाटो हो त सुखको बाटो कि दुःखको बाटो हो? दुःखको बाटो हिँड्यो अनि फेरि दुःखमा पुग्यो, फेरि दुःखको बाटो हिँड्यो, दुःखमा पुग्यो। अन्नमत्तको संसारदेखि तपाईँ हामी यतिमा मात्रै थियौँ। अहिले त सुख निर्वाण भन्ने पनि छ, निर्वाण जाने बाटो पनि छ। हो, यो निर्वाण जाने बाटो सहीलाई चाहिँ मार्ग सत्य के भनिन्छ? यो निर्वाण सहीलाई चाहिँ निरोध सत्य के हो? सही सत्य यति नै छन् अरे। तर तपाईँ हामीले लोकका सत्य, लोकको चरण सत्य हेर्ने भने त अनगन्ती छन्, तर सही सत्य यिनी चारवटा छन्। हो, यो लोकको चरण भइएको सत्य जति नै जाने तापनि अविद्या हट्दैन, अलिकति पनि हलिन्न। हलिन्छ त? हो, यो अविद्या भनेको के हो भने सही सत्य, चार आर्य सत्य नजानेकोलाई अविद्या हो। यो आर्य सत्य हो। आर्यले जान्दछन् या आर्य हुने व्यक्तिले जान्दछन् अरे। आर्य भइसकेकाले जान्दछन्, आर्य हुन लागेका व्यक्तिले पनि जान्दछन्। जाने पार आर्य हुन पक्को भइगयो। हो, यो सत्य जाने पार अब फेरि अपाय गिर्न पर्दैन। सत्य जाने पार अपाय गिर्न, सत्य जाने पार आँखा खुली गए, ज्ञानका आँखा खुले। चक्षुम उदपादि, ज्ञानम उदपादि, विद्या उदपादि, पन्या उदपादि, विद्या उदपादि, आलोको उदपादि। भगवानले पहिलो देशनामा जब सही बाटो देखियो भनेर आँखा खुले ज्ञानका। अहिले त तपाईँ हाम्रा के का आँखा खुलेछन्? कर्मका। के का आँखा? यिनी आँखा के का आँखा हुन्? यिनी आँखा ज्ञानका आँखा हुन्छ। यिनी आँखाले हेर्ने भने यहाँ हेर्ने भने के देख्नुहुन्छ? मान्छे देख्नुहुन्छ कि भिक्षु देख्नुहुन्छ? अहिले यहाँ हेर्ने भने के देख्नुहुन्छ? यता हेर्ने भने के का आँखाले देखेको? कर्मका आँखाले। हो, यो मान्छे भिक्षु भने सहीमा हो कि लोकले चलन गरेको? लोकले चलन गरेको हो। यो लोकले चलन गरेकालाई देखियो, लोकले चलन गरेकालाई, लोकले जे चलन गरेछ त्यहीलाई यिनी आँखामा छापेर आएको हुन्छ। हेर्दाखेरि मान्छे फल्नु फल्ने के संज्ञाले यहाँ सबैलाई संज्ञाले काम गरिदिइरहेको छ। यो फल्नु, यो फल्ने, यो स्त्री, यो पुरुष, यो पशु, यो प्राणी, यो कर्मका आँखाले। विपश्यना भन्ने कर्मका आँखाले हेर्ने हो त। किन कर्मका आँखाले हेर्न भएन भन्दाखेरि कर्मका आँखाले हेरेपछि लोक चरणमा मात्रै जान्छ, लोक चरणमा गए परमार्थ भेट्दैन। त्यसो हुँदा कर्मका आँखा बन्द गर्नुहोस्। त्यही भएर बिहान बिहान आँखा मुख बन्द गर्नुहोस् भने चाहिँ भएन, आँखा मुख बन्द गर्नुहोस्। के का आँखा? कर्मका आँखा बन्द गर्नुहोस्। फेरि आँखा खोल्न पर्यो। के का आँखा? ज्ञानका आँखा। कर्मका आँखा बन्द गरेर ज्ञानका आँखा खोलेर हेर्नुपर्छ। त्यो चाहिँ परमार्थ सहीलाई हेरेको। र ज्ञानका आँखा नै छैनन्, खोल्ने हिसाब पनि आएन। तर आँखा हुनको लागि के गर्नु पर्यो भन्दा पहिला वीर्यलाई भावना गर्नु पर्यो, सतीलाई भावना गर्नु पर्यो, समाधिलाई भावना गर्नु पर्यो, अनि सम्मा संकल्प भने यो प्रज्ञा मार्गलाई पनि भावना गर्नु पर्यो। बल्ल सम्मा दृष्टि हुन्छ र बल्ल यिनी लौकिक पाँच मार्ग भावना गर्नु हो। यसलाई मार्ग सत्य भनिन्छ। के भनिन्छ? मार्ग सत्य भनिन्छ। अहिले हो यो प्रज्ञाको विषयमा देशना गर्नको लागि, देशना गर्न भने बहुत दुःख लाग्छ। किन दुःख लाग्छ भन्दा अहिले भन्दिन त फटाफट भन्दै हुन्छ, तर फटाफट भन्ने चाहिँ तपाईँहरूले बुझ्नुहुन्न। बुझ्नुहुन्छ त? बुझ्नुहुन्न। किन भन्दा हिजो हात खुट्टा भने छैन भन्दाखेरि तपाईँहरूको मनमा त हुन्छ, अब सोरसोरेमा छैन अरे भने तापनि यिनी हात खुट्टा त हुन् के अरे, कसरी चाहिँ छैन उहाँहरू भित्र आफूलाई चित्त नबुझेको भइरहेको हुन्छ। किन छैन, यो कसरी चाहिँ छैन, के कारणले छैन भन्नुहुन्छ। यी हात खुट्टा त हुन्, उहाँहरू भित्र उसको चित्त नबुझेको भइरहेको हुन्छ। किन भन्दा भित्र गइरहेर आफूले बुझ्न सकेको छैन। नबुझ्दाखेरि भित्रकाले स्वीकार गरेको हुन्न।
स्वीकार गरेको न बाहिरबाट मुखले ठिक्क पारेर त भेट्दैन, भित्रकाले बुझ्नुपर्छ। बुझ्यो भने स्वीकार गर्छ। अहिले किन स्वीकार नगरेको हो भन्दाखेरि नबुझेर। किन हो? स्वीकार गरेको छैन भन्नेमा गल्ती दिएर हुन्न, किन नबुझेर हो, ठिकै हो। तर स्वीकार गरेको छैन त्यत्तिकै मुखले मात्रै स्वीकार गरेको झन् ठुलो गल्ती हुन्छ। अस्ति पहिलो दिन पनि भनेको थियो, पहिलो दिन होइन अस्तिका दिन, यो बालो मन्यति बाल्यम पण्डितो मानि तेनसु, बालो वा पण्डितो मानि सबै बालो च उच्चति भन्ने बाल पण्डित सूत्रमा आउँछ कि आउन्न? बाल पण्डित सूत्र, बाल उनको मूर्ख र पण्डित छुट्टाएको सूत्रमा यो बालो मन्यति बालो नजानिकन जानेछु भन्यो भने चाहिँ त्यो गल्ती खायो। नजानिकन जानेछु भन्यो भने गल्ती खायो। भित्रबाट स्वीकार गरेको छैन, मुखले त मैले बुझेँ भने भएर गल्ती खायो। के भयो? भित्रबाट आफैले छर्लङ्ग भित्रबाट ज्ञानले बुझेर बल्ल मुखले पनि बुझे भन्ने निस्कियोस्। ज्ञानले बुझेकै छैन, यहाँबाट बुझे भन्यो भने ए बुझ्नु भएछ भनेर आफूले अगाडि बढाइएला, पछिको छोडिएको छोडियो भयो। अगाडि पुग्यो झन् गहिरा पुग्दाखेरि यताको नै छैन भने उता झन् बुझ्न सकिन्छ त? बुझ्न सकिँदैन। त्यस कारणले राम्रो गरी भित्रबाट त्यो बुझ्न सक्नुपर्छ। हो यो प्रज्ञाको देशना चाहिँ ज्ञानको विषयमा यो परमार्थ देशना गर्नु बहुत दुःख छ, सुन्नलाई पनि दुःख छ, विवेक गर्नलाई पनि दुःख छ। त्यसो हुँदा अहिले यहाँ ध्यान शिविरमा मात्रै यसरी गर्नुपर्छ, किन योगीहरू यो ध्यान बसेको यो शील छ, यतिखेर यो समाधि छ, यतिखेर एकाग्र मनले राम्रो ध्यान गरेर ध्यानमती लगाएर विवेक गरेर सुने भएर बुझ्न सक्नुहुन्छ भनेर देशना गर्नु परेको छ। त्यही पनि सबैले चाहिँ सक्नुहुन्न, सबैले सक्नुहुन्छ त, तर आफू सक्नेमा चाहिँ कोसिस गर्नु होला। यो प्रज्ञा छैन भने पनि तपाईँ हामी सही बाटोमा आइसकेको छैन। सही बाटोमा आइसकेको छैन भने गल्ती बाटो हिँड्न छोडिएकै छैन। सही बाटोमा आइसकेको छैन भने गल्ती बाटो हिँड्न छोडिएकै छैन। गल्ती बाटो हिँड्न छोडिएकै छैन भनेदेखि हो नि जन्म मृत्युको बाटो तपाईँ हामी हिँडिराखेकै होइन्छ। त्यसो हुँदा यो चाहिँ बहुत जरुरत छ। यो प्रज्ञाको विषयमा देशना सुन्दाखेरि चाहिँ राम्रो गरी देशना ज्ञान अनुसारेन, अहिले देशना गरे अनुसारले ज्ञानले राम्रो प्रकारले छानबिछान गर्दै विवेक गर्दै केलाउँदै सुन्नु होला। अहिले यो विशेष गरी निर्वाण भन्ने प्रज्ञाको मार्ग हो, यो न ध्यानको मार्ग यो कर्मको मार्ग हो। निर्वाण ध्यानले पनि पुगिँदैन, पुगिन्छ त? पुगिँदैन। निर्वाण ध्यानले पनि पुगिँदैन। ध्यानले पुग्ने कहाँ हो? ब्रह्मलोक हो। ध्यानले पुग्ने कहाँ हो? निर्वाण चाहिँ केले जाने हो? ज्ञानले। ध्यानले त सिर्फ निर्वाणलाई सहयोग गर्छ, सिधै पुऱ्याउनु त ज्ञानले हो। सिधै पुऱ्याउनु त केले हो? ज्ञानले हो। होइन आफ्नो कुशल कर्मले अब मनुष्यलोक देवलोक मिल्छ, अकुशल कर्मले अपाय मिल्छ, तर निर्वाण यो ज्ञानको बाटो हो। हो यो ज्ञानको बाटोलाई चाहिँ तपाईँ हामी अनमतको संसारदेखि कहिले पनि सुन्न बुझ्न पाएका थिएनौँ। तपाईँ हामीले थिएनौँ अरे सुन्न बुझ्न पाएका। किन सुन्न बुझ्न पाइएन भन्दाखेरि अहिले यो दुःख शरीरले गवाइदिइरहेको छ। उतिखेरै बुझेका भए उतिखेरै तपाईँ हामी छुटकारा भइन्थ्यो। अहिले यो दुःख शरीर लिएर आउनु पर्थ्यो त। अहिले यो दुःख शरीरले नै गवाइदिएको छ कि कहिले पनि बुझिएको रहेनछ, कहिले पनि सही सत्य बुझिएको रहेनछ भन्ने गवाई शरीरले दिएको दिएन। अनि कतिपय झट्टै धर्मदेशना बुझ्न सकेन भने खोइ मैले त बुझ्दिनँ होला, उमेर पनि छिप्यो, बुझ्दिनँ होला, अब बुझ्दैन भने पनि गर्दा गर्दै धेरै जन्ममा त एक न एकपाल त भेटेला नि भनेर त्यताको आशय नगर्नु होला, भेटिँदैन, डुबिन्छ झन्। के हुन्छ? डुबिन्छ। मिलेको मौका उम्काइयो भनेदेखि नहुनेको आश गरेर हुन्छ त। त्यसो हुँदा आफूले अलि थोरै कोसिसले भेटेन भने अलि धेरै कोसिस गर्नुपर्छ। र अहिले यो प्रज्ञाको विषयमा चाहिँ सही मनसिकार हुन बहुत जरुरत छ। सही मनसिकार, यो निसो मनसिकार हो भन्छ पालीमा। अहिले श्रोतपन्न अङ्गमा हेर्ने भने नै योगीहरूमा हुनपर्ने सही मनसिकार धम्मानु धम्मपटिपति, यिनै दुईटा। अहिले अब सत्पुरुष संसेवा श्रोतपन्न अङ्ग भनेको सही धर्म शिक्षा गर्ने गुरुहरू आफूले सङ्गत भेट्यो, अहिले शासन भएको बेला हो। अनि सब धर्म श्रवण सही चार आर्य सत्यको विषयमा धर्म पनि सुन्न पाइयो। तर योगीहरूमा के हुन पर्यो भन्दा यो निसो मनसिकार, सुन्दाखेरि सही प्रकारको बुझ्ने मनसिकार हुन पर्यो, बुझ्ने ध्यान हुन पर्यो, त्यसलाई भन्छ यो निसो मनसिकार। सही प्रकारले बुझ्यो भने बल्ल धम्मा नै धम्मपट्टिपट्टि सही धर्म अनुसारको आचरण हुन्छ।
योनिसो मनसिकार नभएरै तपाईँ हामीमा अनमतको संसारदेखि यिनी दृष्टि भएर आएका हुन्। हो, यिनी दृष्टि अनमतको संसारदेखि नै यिनी दृष्टि पञ्चखण्डलाई यसले बाँधिरहेको छ। के गरिरहेको छ? पञ्चखण्डलाई बाँधिरहेको छ। अनि तृष्णामा तपाईँ हामी चुर्लुमै डुबेको छ, बगिएको छ। दृष्टि र तृष्णाले गर्दाखेरि सही पनि देख्न सकिएन, सही पनि बुझ्न सकिएन। तबै हामीले अनमतको संसारदेखि नै केलाई चाहिँ विशेष राख्यो भन्दा अहिलेको यो लोकमा अहिले तन्जमन्ज परिपूर्ण भए भयो भनेर त्यसैमै धेरै तानिएर आइयो। तर कहिले पनि परिपूर्ण भन्ने पनि छैन। छ त? कहिले पनि परिपूर्ण भन्ने पनि छैन। भगवानले पनि जबसम्म तृष्णा सकिँदैन तबसम्म पुरा भन्ने कहिले पनि हुँदैन। अरे तृष्णालाई कहिले पुरा हुन्छ त? तृष्णालाई कहिले पनि पुरा हुन्न। र अहिले ध्यान गर्ने योगीहरूमा पनि जुन हिस्सो मनसिकार विशेष जरुरत छ। हिजो भन्यो ध्यान गर्दाखेरि खुट्टो दुख्यो भने खुट्टो छैन, खुट्टो नै छैन, खुट्टो कसरी दुख्छ त भन्न त हिजो यहाँबाट त सजिलै भन्यो, तर भने चाहिँ योगीहरूले सजिलै बुझ्नुहुन्छ र खुट्टो छैन भने यो खुट्टो नभएर के हो र, यो हात नभएर के हो र, यो टाउको नभएर के हो र भनिन्छ। हामीले जानेको हात खुट्टा ज्यान टाउको छाला हड्डी नसा कन पिप मासु यो जानिएको, यो त पहिलेदेखि जानेर आएको हो। यसको लागि त कुनै भगवान उत्पत्ति भइराख्नुपर्छ त? त्यो हात खुट्टा ज्यान टाउको चिनाउनलाई त भगवान चाहिन्न, कुनै धर्म सुनिराख्नु पनि यो त पहिलेदेखि नै लोकको चलनबाट नै जानेर आएको हो, लोकको चलनबाट नै। त्यसो लोकको चलनबाट जानेर आएको हुँदाखेरि तपाईँ हामीले सही जानिएको कि लोकको चलन हो? लोकको चलन। अहिले यिनी आँखाले अहिले यसलाई हेऱ्यो भने के देख्छ? हात देख्छ। यसलाई हेऱ्यो भने हात देख्छ, यसलाई हेऱ्यो भने टाउको देख्छ, एक एक जे जे नाम राखेको छ त्यही देख्छ। अनि आँखा चिम्म गरौँ त यसलाई देखिन्छ त? अहिले यो शरीरमा यसरी हेऱ्यो, आँखा खोलेर हेऱ्यो भने त हात देखिन्छ, खुट्टा देखिन्छ, ज्यान देखिन्छ, अनेक देखिन्छ। आँखा चिम्म गरौँ त, आँखा चिम्म गर्ने भने यिनी लोकले नाम राखेका देखिन्छ त? देखिँदैन। त्यसो हुँदा आँखा चिम्म गर्ने भने बल्ल ज्ञानका आँखा खोलेर हेर्नुपर्छ। अरे अहिले तपाईँ हामीमा धेरै अनमतदेखि नै छापेर आइएको यिनी कर्मका आँखाले यो प्रज्ञप्ति छापेको हुँदाखेरि झट्टै भन्दाखेरि पनि बुझ्नलाई दुःखै पर्छ, बुझ्नलाई अलिक गाह्रो पर्छ, दुःख हुन्छ, दुःख हुन्छ यो हुन्न, बुझ्नलाई दुःख हुन्छ। अहिले अब साधारण भनिदिने भने अब प्राणी भन्ने छैनन् भनिदिने भने धर्म कहिले नसुनेको व्यक्तिले मान्यता दिन्छ र? अनि प्राणी नभएर के हो भन्छ, भनिहाल्छ। त्यहाँसम्म बुझ्ने सामर्थ्य नहुँदाखेरि त्यो शब्द चलाएर हुँदैन। भगवान्ले जति भएर यसले यति बुझ्छ त्यसलाई त्यति नै ठिक हो, उसले यति बुझ्छ त्यसलाई त्यति नै ठिक हो। भगवान्ले देशना गरेका धर्म चाहिँ मफत हुने थिएनन्। अरे हुन्थ्यो त? हामीले देशना गरेका धर्महरू चाहिँ र अहिले विशेष गरी अहिले यहाँ ध्यान त बस्नुहुन्छ योगीहरू। अहिले यहाँ सिकाएको पनि के हो भन्दा ध्यानबाट हेर्नलाई सिकाएको। के हो? ध्यानबाट हेर्नलाई। अहिले आँखा चिम्म गरियो, आँखा चिम्म गर्दाखेरि हात खुट्टा ज्यान टाउको देखिन्छ त? देखिँदैन। के देखिन्छ भन्दाखेरि दुखे दुखेको स्वभाव देखिन्छ, पोले पोलेको स्वभाव देखिन्छ, भारी भएको देखिन्छ, चिलाएको देखिन्छ, फरफराएको देखिन्छ, सिल्का हानेको देखिन्छ। तिनी देखिन्छ कि देखिन्न? भारी भएको छ, दुखेको छ, सिल्का हानेको छ, गरुङ्गो भएको छ, या यता फरफर उता फरफर, यता भुलुक भुलुक उता भुलुक भुलुक, या झमझमाएको छ। हो ती स्वभावलाई फेरि ज्ञानले हेर्नुहोस् त, त्यो स्वभावलाई हेर्दै जानुहोस्। हातको आकार जस्तो छ, खुट्टाको आकार जस्तो छ, ज्यान टाउको आकार जस्तो छ, त्यसो त्यो हात खुट्टा ज्यान टाउको होइन हो त? त्यो हात खुट्टा ज्यान टाउकोदेखि भिन्दै अछट्टै स्वभाव हो कि होइन? त्यसो हो, त्यो विपश्यनाले हेर्ने हो, त्यो हो। त्यसलाई भन्छ पञ्चखण्ड। बुझ्नुभयो? पञ्चखण्ड हो त्यो योनिसो मनसिकार भनेको। अहिले दुख्यो भने ज्यान दुख्यो, कम्मर दुख्यो नगर्नु, ज्यान दुख्यो, कम्मर दुख्यो, खुट्टा दुख्यो, हात दुख्यो, टाउको दुख्यो चाहिँ नगर्नु, त्यसरी नलिनु। त्यसरी लियो भनेदेखि पनि त्यो हात खुट्टा ज्यान टाउको जबसम्म हराउन तबसम्म लोकको चरण प्रज्ञप्ति हटेको हुन्न। प्रज्ञप्ति जबसम्म हट्दैन तबसम्म परमार्थ सही प्रकारले भेट्न सकिँदैन। अहिले आँखा चिम्म गरेर हेर्ने बित्तिकै भारी भयो या दुख्यो, अहिले दुख्यो भनेर या नै खुट्टो दुख्यो राखिदिनु, या हात दुख्यो भनेर राखिदिनु, या खुट्टो दुख्यो भने पनि पहिला खुट्टो भन्ने जान्नुहुन्छ कि दुखेको जान्नुहुन्छ?
दुखेको सही स्वभाव त परमार्थ हो। खुट्टो भन्दाखेरि पछिबाट फेरि कहाँ पुग्यो? प्रज्ञप्ति। कहाँ पुग्यो? प्रज्ञप्तिमा पुग्यो। अहिले यहाँबाट भनेको सुन्नुभएको छ। खण्ड भयो, संज्ञा खण्ड भयो, संस्कार खण्ड भयो, विज्ञान खण्ड भयो। यता प्रतीत्य समुत्पादबाट हेर्ने भने यता विज्ञान नाम सलायतन फस हुँदैन। यति पञ्चखण्डले सुन्नुभएको। सुन्दाखेरि यो पञ्चखण्डले सुनेको हो अरे। हो, यो पञ्चखण्डले सुनेको हो भने सुनेकोमा पनि पञ्चखण्ड छ। कुनै मान्छे जस्तो छ त त्यो सुनेको मन कुनै मान्छे जस्तो, स्त्री पुरुष जस्तो छ, त्यसो हात खुट्टा ज्यान टाउको जस्तो छ। त्यो सुनेको मन कान जस्तो छ। सुन्न त केले सुन्ने हो? कानले मात्रै सुन्नुहुन्छ। कानमा उत्पत्ति भएको पञ्चखण्डले। भरे कानभन्दा धेरैले त यसैलाई जानेका छन्। हो, यहाँ आकार छ कि छैन? यसलाई धेरैले के भन्छन्? कान भन्छन्। असल यो काय हो, काय हो। कानमा चिलाउँछ, कानले के काम गर्छ? कानको काम सिर्फ सुन्ने काम मात्रै हो। त्यसले सिर्फ सुन्छ बिग्रिन्छ, सुन्छ बिग्रिन्छ। कानमा चिलाउने दुख्ने, चिलायो भने भएर काय हो, के हो? त्यसो भए यो यसमा चिलाउँछ कि चिलाउन? त्यसो यो काय हो। कान भने यहाँ भित्र छ, शब्द ठोकिने भित्र छ। यो छालामा शब्द ठोकिन्छ र शब्द केमा ठोकिन्छ? कानमा। कानमा भएको प्रसाद रूपमा। कान भने भित्र प्रसाद रूप हुन्छ कानको। हो, यो कानको प्रसाद रूपमा गएर शब्द ठोकिन्छ। यहाँको यदि बन्द गरिदिनुहोस् त यो आकारमा शब्द ठोकिन्छ। यहाँ अरू ठोकिन्छ कि रूप ठोकिन्छ? रूप भन्ने पनि यो फटवा आहारमा ठोकिन्छ। फटवा पृथ्वी, तेज, वायु, फटवा आहारमा ठोकिन्छ। यहाँ कानमा चाहिँ शब्द ठोकिन्छ। आँखामा चाहिँ के ठोकिन्छ? रूप ठोकिन्छ। नाकमा चाहिँ के ठोकिन्छ? गन्ध ठोकिन्छ। गन्ध बाहेक अरू ठोकिन्छ त? ठोकिँदैन। त्यसो हुँदाखेरि हो यो परमार्थ स्वभावमा हेर्ने भनेदेखि यहाँ गन्ध ठोक्यो, यहाँ बसाउने गनाउने मन उत्पत्ति भयो, पञ्चखण्ड उत्पत्ति भयो, त्यहीँ बिग्रियो। हो, त्यो कुनै नाक जस्तो छ, आँखा कान जस्तो, कुनै छाला हड्डी जस्तो छ त? परमार्थ स्वभाव यस्तो छ भनेर उपमा नै दिन अप्ठ्यारो छ। परमार्थ स्वभावलाई बताउनै अप्ठ्यारो छ। हो, यो ध्यानबाट हेर्ने भने परमार्थलाई हेर्ने हो। परमार्थलाई यो हो भनेर टिपेर बताएर हुन्न। अहिले यहाँबाट बोलेको बोलीले तपाईँहरूले बताउनुहोस् त। अहिले यो उहाँले बोलेको शब्द यो हो नि भनेर बताउन सक्नुहुन्छ? टिपेर बताएर हुन्न। अहिले यहाँ हेर्ने भने देख्नुभएको देख्नु भएन। अहिले देखेको कस्तो हो बताउनुहोस् त। देखेको केले देख्नुभएको? त्यसो देखेको मन यहाँ कटोरामा उत्पत्ति भयो कि आँखामा उत्पत्ति भएको मन कस्तो हो बताउनुहोस् त। आफैले पनि अनुमान लाउन सक्नुहुन्छ। तर देख्यो, देख्ने बित्तिकै के भयो? परमार्थ भन्ने कुरा हुने बित्तिकै बिग्रिन्छ। तपाईँ हामीले हात खुट्टो भन्ने कुरा त हिजो पनि हात, आज पनि हात, भोलि पनि हात, नजलाउन्जेलसम्म हात हातै रहन्छ। किन लोकचलन एकपाल छापेपछि सधैँभरि त्यो छापिरहेको हुन्छ। सही परमार्थ चाहिँ एकछिन पनि स्थिर छैन, अरे क्षण क्षणमा बिग्रिरहेको छ। अहिले यहाँबाट भन्छु भन्ने मनले भने त्यो भनेको पनि बिग्रियो, भन्छु भने मन पनि बिग्रियो, केही पनि छैन, त्यसको नाम निशाना छैन, सब बिग्रियो। फेरि अर्को चित्त उत्पत्ति भएर त्यसले खडा भइरहेछ। यावत प्राणी जति बाँचेको छन् एक चित्त समायुक्त, एउटै चित्तले बाँचेको हुन्छ अरे। अनि त्यही एउटै चित्त सधैँभरि हो त भन्दा होइन, त्यो बिग्रेर अर्को नयाँ नयाँ उत्पत्ति भइरहेकाले बाँचेको छ। अहिले यो कुरालाई राम्रो विपश्यना ज्ञान छैन भने बुझ्न अलिक गाह्रो पर्छ। जति छन् यावत प्राणी अरे एक चित्त समायुक्तम, एउटै चित्तले मात्रै बाँचेको छ। बाँचेको भने यो चित्तले बाँचेको, प्राणले हो। तपाईँहरूले प्राण भन्ने चलन छ कि छैन? प्राण भन्ने केलाई भन्नुहुन्छ? प्राण भन्ने कसैले सास निस्केर मर्यो, यहाँबाट सास निस्केर गयो भन्छ कि भन्दैन? अहिले पनि त्यो सास भन्ने हावा निस्केको छ कि छैन? अनि फेरि भित्र पसेको छ कि छैन? फेरि निस्किन्छ कि निस्किन्न? अहिले भित्र पस्यो, पस्दाखेरि त्यो भित्र पसेको निस्केको हो होइन, भित्र पसेको एक प्रकारको, निस्किने एक प्रकारको। त्यही निस्केको फेरि भित्र पस्छ त। अहिले त्यो निस्क्यो, निस्किने बित्तिकै त्यसको नाम निशान छैन, कहाँ पुग्यो पुग्यो, फेरि भित्र पस्ने सास भित्र पस्यो।
हो चित्त पनि एक चित्त समायुक्तम अरे। एउटा सुन्नुभयो, सुन्ने बित्तिकै त्यो चित्त एकछिन पनि अडिन्छ त, एक सेकेन्ड अडिन्छ त। सुन्नुभयो, सुनिसक्ने बित्तिकै यो बिग्रियो अनि यहाँ मनन गरिहाल्नुभयो। यहाँ मनन गर्ने बित्तिकै मनन गरेको फेरि छ त, मनन गरेको छैन, बिग्रिसक्यो। अहिले यहाँ हेर्ने भने कस्तो देख्नुभयो? कालो देख्नु, कालो अहिले त्यो छ त, त्यो देखेको पनि बिग्रियो। अघि यहाँ कालो भन्ने यहाँ भित्रको मन पनि त्यो छापेर बसिरहेको छ। अहिले के भइसक्यो? अनि भित्र पनि के छापिसक्यो? अहिले कालो भित्रको छ त अहिले त्यो मन अघि बिग्रिसक्यो। अर्को नयाँ मनले फेरि त्यसलाई निश्चय गर्यो, नयाँ मनले सुन्यो, नयाँ मनले त्यसलाई विचार गर्यो, नयाँ मन हुने बित्तिकै त्यो बिग्रिगयो, फेरि अर्को फेरि उत्पत्ति भयो। एक सेकेन्डमा 1 लाख करोड उत्पत्ति विनाश, कति छिटो छ होला विचार गर्नुहोस्। एक निमेषमा 1 लाख करोड उत्पत्ति विनाश छन् अरे। भगवान्ले खण्ड वर्ग संयुक्त पालीमा भन्नुभएको छ। कोटी शत सहस्रानी अरे, कोटी शत सहस्रानी भनेको 1 लाख करोड, 1 लाख करोड एक निमेषमा उत्पत्ति विनाश छन् अरे। हो यो बिग्रिरहेछ, नयाँ उत्पत्ति भएकाले बाँचेको। अहिले तपाईँ हामी जति छ नयाँ उत्पत्ति भएको यो नाम रूपले मात्रै बाँचेको छ, पुरानो सबै बिग्रिगयो बिग्रिगयो, त्यो सकियो, नयाँ उत्पत्ति भयो। त्यही भएर भगवान्ले समुदय धर्म, उत्पत्ति हुने धर्म, अथङ्गम भन्नुभयो। अथङ्गम भनेको अलिकति केही नरहिकन त्यो बिग्रेर जाने। के हो? अहिले यहाँबाट एउटा सुनेको शब्द सुन्ने बित्तिकै यहाँ पञ्चखण्ड भयो, बिग्रिँदाखेरि पञ्चखण्डमा एउटा खण्ड रह्यो भन्ने छ त, पाँचवटै खण्ड एकैचोटि बिग्रे, पाँचवटै खण्ड एकैचोटि। त्यसो यो सबै बन्ने र बिग्रिनेको मुस्लो मात्रै हो, सबै बन्ने र बिग्रिनेको मुस्लो मात्रै छ अरे। यो प्रज्ञप्ति भनेको यिनी तपाईँ हाम्रो यिनी लोकका आँखाले मात्रै यो प्रज्ञप्ति देखेको, साँच्चै नै ज्ञानका आँखा खोल्दाखेरि बन्ने र बिग्रिनेको मुस्लो मात्रै छ, बन्ने र बिग्रिने बाहेक अरू केही पनि छैन। अनि त्यही बिग्रेको फेरि बन्छ त भन्दा बिग्रेको त भ्याइयो, फेरि नयाँ उत्पत्ति भएको। बिग्रेको त के भयो? फेरि के भएको? नयाँ उत्पत्ति भएको। अहिले यहाँ छोइदिँदाखेरि तातो भने यहाँ तातो भयो कि भएन? अहिलेको त्यो चिसो स्वभाव छ त, चिसो स्वभाव बिग्रियो। अनि एकछिनमा फेरि त्यो तातो बिग्रेर फेरि चिसो स्वभाव भयो कि भएन? अघि नैको चिसो स्वभाव फेरि आएको हो। अहिलेको चिसो स्वभाव कस्तो हो? नयाँ उत्पत्ति भएको, नयाँ उत्पत्ति भएको। के भएको हो? नयाँ उत्पत्ति भएको। अहिले तपाईँ आएमा हेर्ने भने यही एउटै चित्तले चलेको छ भनेदेखि अहिले त्यो मान्छे पशु प्राणी भन्ने पनि यो पृथ्वी आप तेज वायुको यो मुस्लो बनाएको यो आकारलाई हेरेर भनिएको। अहिले जस्तै माटोलाई मुछेर हिलो बनाऊँ, हिलोलाई मुछेर त्यसलाई आकार खडा गरौँ, मूर्ति बनाऊँ, मूर्ति बनाउँ, मान्छेको जस्तो बनाउने भने त्यसलाई के भनिन्छ? मान्छेको मूर्ति भनिन्छ भएन। यदि त्यसलाई बिगाएर फेरि पशुको जस्तो बनाउने भने मान्छे भनिन्छ त, त्यो त आकारलाई भनेको। त्यो मूर्ति मान्छेको मूर्ति बनाइयो, त्यसलाई मान्छे भनियो, सहीमा त्यो मान्छे हो त? सहीमा हेर्नु भने त्यो मट्टी मुछेर बनाएको पृथ्वी आप तेज वायु छ, अरू छ त? हो यो आकार पनि अहिले यो आकार यस्तो खाले हुँदाखेरि के भन्ने हो? सहीमा हेर्ने भने मान्छे छ त? अहिले यो आकारलाई भत्काएर सबै ज्ञानले छेडेर हेरौँ त पञ्चखण्ड मात्रै छ। के छ? सहीमा पञ्चखण्ड छ। मान्छे भने यो आकार यो चाहिँ प्रज्ञप्ति हो। के हो? प्रज्ञप्ति हो। त्यसो हो त हो यो प्रज्ञप्तिलाई हटाउनको लागि तपाईँ हामीले आँखा चिम्म गरेर कोसिस गर्नु परेको छ। आँखा चिम्म गरेर कोसिस गर्नु परेको छ यो प्रज्ञप्तिलाई हटाउनको लागि। साँच्चै नै भगवानको पालामा ज्ञान तेज भएकाले त धर्म सुन्न सुन्ने आँखा हेरी हेरी पनि प्रज्ञप्तिलाई हटाएर उत्तिखेर परमार्थ देखेर पनि ज्ञान पाउने थिए त्यतिखेर। र अहिले त हो त्यस्ता व्यक्तिहरू अहिले कम्ती भयो। के भयो? कम्ती भयो। अहिले धेरै उपमाले भन्दा पनि बुझाउन अप्ठ्यारो परिरहेको, धेरै उपमाले भन्दा पनि बुझाउन अप्ठ्यारो परेको छ। अब एक किसिमले भन्ने भने अस्ति नै पनि उपमा दिएको थिएँ, अस्ति नै पनि अब लकडीहरू यसरी बनाएर तिन छारा छानो हारा बनाउने घर भने चाहिँ भएन। वास्तवमा एक कुन्टा थुतेर लकडी एकातिर थुपारौँ, टिन एकातिर थुपारौँ, काँटी एकातिर थुपारौँ, इँटा एकातिर थुपारौँ, घर रहन्छ त? घर त त्यो बनाएको आकारलाई भनेको। जब आगो लाग्यो, घरमा आगो लाग्यो भन्छन् भनेर घरमा आगो लाग्छ, घरमा आगो लाग्छ त? लाग्दैन। आगो लागेको ठाउँमा हेर्नुहोस् त गएर घर होइन कि टिनमा लागेको हुन्छ कि त लकडीमा लागेको हुन्छ।
कि लकडीमा लागेको हुन्छ कि टिनमा लागेको हुन्छ, एउटा अटामा कि चटाइमा लागेको हुन्छ। घरमा लाग्छ त? घर आगो लाग्यो भने त्यो आगोले केलाई खाँदैछ भन्ने हेर्ने भने टिन खान्छ, लकडी खान्छ, यता छानो खान्छ, भित्तो खान्छ, चटाइ खान्छ, घर खाँदैन। खान्छ त? किन घर खान्न? घर त छैन। घर त यो बनाएकालाई घर भनेर नाम राखेको मात्रै हो। यदि त्यो बनाएकामा मान्छे नबसिकन बाख्रा राखिदिने भने के हुन्छ? त्यो खोर हुन्छ। के हुन्छ? खोर हुन्छ। यदि त्यो बाख्रा हटाएर मान्छे बस्ने भने त्यसो बसाइले पनि नाम बदली भयो कि भएन? यदि मान्छे बाख्रा हटाएर चाहिँ गाई बाँधिदिने भने गोठ हुन्छ। त्यो नाम त जे बदली गरे पनि हुन्छ, त्यो बसाइले नाम बदली भयो। यदि गाई बाँधेको थियो, आगो लाग्यो, के जलो भन्छन्? बाख्रा बाँधेको थियो, त्यसमा आगो लाग्यो, के भन्छन्? यदि मान्छे बस्थे त्यसमा आगो लाग्यो, के भन्छन्? कुन चाहिँ सही हो? यो त प्रकृति हो, नाम चलन गरेको मात्रै हो। साँच्चैमा हेर्ने भने घर भनेको चलन गरेको मात्रै हो। त्यस्तै अहिले अब यहाँ ठिक्क उसको जग्गामा आँखा छन्, उसको ठाउँमा नाक छ, मुख छ, यता गाला छन्, अनि टाउको छ, कपाल छ, हात खुट्टा, यो आकार भएकोलाई यसलाई मान्छे भन्यो। के भन्यो? यदि यसैमाथि यहाँ सिङ पलाइदिने भने मान्छे भन्छन् त? भन्दैनन्। यसैबाट लामा लामा दारा निस्किदियो भने राक्षस भन्न थाल्छन्। के भन्छन्? राक्षस भन्न थाल्छन्। त्यसमा त पुच्छर आइदियो भने त्यही अनुसारले नाम बदलिन्छ कि बदलिन्न? वास्तवमा मान्छे, बाँदर, राक्षस भने असल चाहिँ सही कुन चाहिँ हो? यो पञ्चखण्ड चाहिँ सही हो। यो आकारलाई नाम राखेको त एकछिनको नाम हो। त्यसो हो त अहिले हात खुट्टा भने पनि यो नाम राखेको हो। सहीमा पञ्चखण्ड मात्रै छ। सहीमा के छ? योगीहरूलाई बुझ्न सजिलो भएको छ। अहिले यो निश्चय मनसिकार भयो भने बल्ल ज्ञान हुन्छ, ज्ञान भयो भने बल्ल विपश्यना हुन्छ। ज्ञान नभइकन ध्यान हुन त भन्दा ध्यान त हुन्छ बसे भएर एको र यसमा ध्यानन्दी लगाएकोलाई ध्यान भनेको। यही श्वास प्रश्वासमा ध्यानन्दी लगाएर बस्यो भने ध्यान हो कि होइन? ध्यान त हुन्छ, तर नबुझिकन चाहिँ ज्ञान हुँदैन। नबुझिकन चाहिँ म त 12 पल्ट भइसक्यो नि ध्यान बसेको, त्यो ध्यान मात्रै बसेकोले त ज्ञान हुँदैन। साँच्चै बुझेर ज्ञान हुने गरी बसेको बल्ल ज्ञान हुन्छ। धेरैपल्ट थोरैपल्ट जरुरत छैन, ज्ञान हुन जरुरत छ। के हुन? त्यसो भएर कोही कोही बल्ल सुरु गर्यो, म त बल्ल सुरु गरेँ, नआत्तिनुहोस्। ज्ञान भयो भने धेरै समयसम्म सुरु गरेकालाई पनि जित्नुहुन्छ। के जरुरत छ? हो यो ज्ञान पनि कसरी हुन्छ भन्दा बुझे ज्ञान हुन्छ। ज्ञान भने जान्नु होइन त, अज्ञान भने नजान्नु, ज्ञान भने अज्ञान भने नजान्नु नै के हो? ज्ञान नै के हो? विद्या हो। त्यसो त जान्नु हो। यो विद्या, यो जान्नु नै ज्ञान हो त ज्ञानको बाटो निर्वाण। जान्नु नै के हो? ज्ञानको बाटो। अब के चाहिँ जान्नु त भन्दा पहिला यो खण्डलाई जान्नु। एक्कासी दुःख सत्यता त म त जान्नुहुन्न, पहिला यो खण्डलाई जान्नु अरे। अब यो नामरूप पञ्चखण्ड छ भनेर यसलाई पहिले जान्नु। त्यही भएर भगवान्ले भने ज्ञानमा सुरुमा विपश्यनाको सुरु ज्ञान चाहिँ नामरूप परिच्छेद ज्ञान भन्नुभएको छ। हो यो नामरूपलाई छुट्याएर जान्ने ज्ञान। अनि पच्चय परिग्रह ज्ञान भनेको छ नामरूपको कारण कार्यलाई जान्ने ज्ञान। कारण कार्यलाई जानिएन भनेदेखि पनि कसले बनाएको, यो कसले सृष्टि गर्यो, के गर्यो भन्नेतिर गइन्छ। अहिले कसले बनायो भने चाहिँ कसैले बनायो भने त बनाउने व्यक्ति खोज्न पर्यो, अनि तिनीसँग मलाई यो दुःख नबनाउनुहोस् न सुख बनाइदिनुहोस् भन्नमा पुगिन्छ। त्यसो हो त कारण कार्यलाई जानिएन भने पनि खोजाइ बाहिरतिर पुगिन्छ कि पुगिन्न? त्यही भएर भगवान्ले सुरुमा अरे हो यो नामरूप परिच्छेद ज्ञान, नामरूपलाई छुट्याएर जानेको ज्ञान हुनु अरे। दुईमा यो नामरूपको कारण कार्यलाई जानेको ज्ञान हुनु। कारण कार्य भनेको यो प्रतीत्य समुत्पाद। अहिले यहाँ भएको यो चक्रलाई, यो चक्रमा लेखिएका होइन, यहाँ हेरेर यो शरीरको प्रतीत्य समुत्पादलाई, शरीरको प्रतीत्य समुत्पादलाई जानेको ज्ञान हुनुभयो, यसलाई पचय परिग्रह ज्ञान भन्छ। यति जान्यो भने बल्ल यहाँ खण्डलाई जान्यो। अनि तिनमा गएर बल्ल उत्पत्ति विनाशलाई जान्नु अरे। सम्मासना ज्ञान, उदयव्यय ज्ञान, हो यो विपश्यना ज्ञान यहाँ तिनमा गएर बल्ल हो। यो विपश्यना ज्ञान भयो भने त उता अगाडि के छ? मार्ग ज्ञान। मार्ग ज्ञान हुने बित्तिकै निर्वाण, मार्ग ज्ञान हुने बित्तिकै, मार्ग ज्ञान हुने बित्तिकै निर्वाण भयो। त्यसो यिनी ज्ञान नभई त हुन्न। सुरुमा यो नामरूपलाई छुट्याएर जान्नु, अनि नामरूपलाई छुट्याएर जानेपछि यसको कारण कार्यलाई जान्नु, कारण कार्यलाई जानेपछि बल्ल अनित्यलाई जान्नु। अनित्य भएको स्वभाव, क्षण क्षणमा बिग्रिरहेको स्वभाव, अहिले त सुन्दाखेरि सबै अनित्य त छ, जन्मेपछि सबै मर्न त पर्छ भनेर जन्मेपछि 80 वर्षपछि मरेकालाई त्यो अनित्य भनेर हुन्न, त्यो प्रज्ञप्ति मरण हो। के हो? प्रज्ञप्ति मरण। परमार्थ मरण भनेको जन्मिने बित्तिकै मरेकालाई भनेको, जन्मिने बित्तिकै मरेकालाई। अहिले यहाँ हेर्नुहोस् त, हेर्दाखेरि यहाँ आँखामा उत्पत्ति भएको यो चक्षु विज्ञान पञ्चखण्ड चाहिँ कति पालि मरिसक्यो यहाँ हेर्दा? अहिले यहाँ एकैचोटि सबै देख्नुहुन्छ र? एउटा देख्यो त्यो बिग्रियो, अर्को देख्यो त्यो बिग्रियो, फेरि अर्को देखिन्छ त्यो पनि बिग्रिन्छ, बिग्रिरहेको नयाँ नयाँ उत्पत्ति भइरहेको देखेको। यदि यो रातो देखेर रातो चाहिँ बिग्रेन भनेदेखि फेरि अरू रङ देख्न सक्नुहुन्थ्यो होला। रातो देख्यो, यहाँ रातो देखेको मन उत्पत्ति भयो, त्यो रातो देखेको मन नबिग्रिन्जेल अरू किन यहाँ त खाली भएन, जग्गा खाली भएन, यहाँको बिग्रेन जग्गा खाली भएन, अरू देख्ने हिसाब आएन। त्यसो त अहिले एकैछिनमै यत्र देखिसक्नुभयो भने कति छिटो बिग्रियो के हो? भन्ने बित्तिकै नै बिग्रिरहेको छ, अन्नगन्ती बिग्रिरहेको छ। अहिले यहाँको मन पनि त्यस्तै हो, भन्ने बित्तिकै बिग्रिरहेको छ। तमौलाई पिर लाग्यो भने पनि पिर लाग्ने बित्तिकै पिर कति बिग्रियो बिग्रियो, कति उत्पत्ति भयो भयो, सबै अनित्य छ। रिस उठ्यो भने रिस उठ्ने बित्तिकै बिग्रेको बिग्रेछ, नयाँ नयाँ उत्पत्ति भइरहेको छ। लोभ लाग्यो भने पनि लोभ लाग्ने बित्तिकै बिग्रेको बिग्रेछ, नयाँ नयाँ उत्पत्ति भइरहेको छ। तर तपाईँ हामीलाई बिग्रेको नजान्दाखेरि मलाई हिजोदेखिबाट के भएछ भन्छ, पिर लागेको पिर लागेको लायो भएको छ, पिर लागेको लायो हुन्छ त सबै नयाँ नयाँ उत्पत्ति भइरहेको, पुरानो बिग्रिरहेको छ। हो यो नयाँ नयाँ उत्पत्ति भइरहेको बिग्रिरहेको भइरहेको बिग्रिरहेको हो, यो अनित्यलाई जान्नु, यसलाई विपश्यना भनिन्छ। अनुमान लगाएर सोचेर जानेकोलाई होइन, देखेर जान्नु। कसरी त हुन सक्छ, सबै अनित्य त छ, हुन सक्छ, मैले बुझेँ, मलाई विपश्यना ज्ञान भएछ नगर्नु। त्यो अनुमान लगाएको के हो? अनुमान लगाएको त्यो पनि काम लाग्दैन त भन्दा ज्ञान त हो, चिन्तनमय ज्ञान भन्छ। के भन्छ? अहिले सुनेर मात्रै स्वीकार गर्नुभएको श्रुतमय ज्ञान हो। त्यो सुनेकालाई आफ्नो ज्ञानले छानबिन गरेर विवेक गरेर हो त भनेर अनुमान लगाएको चिन्तनमय ज्ञान। आफैले समाधिबाट चाहिँ छर्लङ्ग देखेको भावनामय ज्ञान हो। त्यो भावनामय ज्ञानले देखेको विपश्यना हो। त्यो अनित्यलाई देख्दाखेरि बल्ल दुःखलाई जानिन्छ। अनित्यलाई देख्दाखेरि बल्ल केलाई जानिन्छ? दुःखलाई। नभए तपाईँ हामीले जान्ने दुःख, ज्यान दुख्दा टाउको दुख्दाखेरि, ज्यान दुख्दा टाउको दुख्दा, शरीर दुख्दा, सन्चो नहुँदा, काम नहुँदा, टन्डा झगडा पर्दा, हो त्यसलाई दुःख। त्यो चाहिँ बाहिरी लौकिक दुःख हो, बाहिरीको भनाइको दुःख हो अरे, बाहिरी दुःख साँच्चैको परमार्थ दुःख होइन। हो त साँच्चैको क्षण क्षणमा भइएको विपरीत नाममा दुःख, त्यसलाई जान्नुपर्छ। विपरीत भइरहेको दुःख कस्तो दुःख? दुःख भनेको नै काम लाग्ने जग्गा छैन, काम लगाउने जग्गा पनि छैन। ख भनेको शून्य, केही काम लाग्दैन। दु भनेको काम लगाउने जग्गा पनि छैन। दुःख भनेको ज्यान दुखेको त्यसलाई हो त, अनि यो शरीरमा भएको कचडालाई हो त, त्यो अशुभ हो। के हो? दुःख भनेको क्षण क्षणमा बन्ने बिग्रिने भइरहेको दुःख। अहिले यहाँ उत्पत्ति भयो कि भएन? कति खण्ड उत्पत्ति भयो? ल भनेपछि त्यो खण्ड के सत्य हो? के सत्य हो? किन दुःख सत्य भन्दा उत्पत्ति हुने बित्तिकै बिग्रियो, बन्ने बित्तिकै के भयो? तर आफूलाई चाहिँ दुःख हो जस्तो लागेको छ र भयो बिग्रियो जब खोइ के दुःख हो र भन्न गएको छैन उसले पऱ्यो भनिन्छ भने। किन स्वयं विपश्यना ज्ञान भएको छैन भने भनिन्छ। किन आफूलाई दुःख भनेको दुखेकालाई दुःख भन्ने छापेको छ, दुखेकालाई के भन्ने छापेको छ? नदुखेकालाई दुःख भनेर जान्ने छ त। असल कामै नलागेको दुःख हो। के हो? कामै नलागेको दुःख हो। कामै नलागेको। अब काम नलाग्ने भन्दाखेरि तपाईँ हाम्रो यो शरीरमा भएको कचडालाई भनेको हो। बरु त्यो कचडा काम लाग्छ बारी हुँदी। दुःख भने काम लाग्दैन। काम लाग्छ त? दुःख भने काम लाग्दैन। काम लगाउने जग्गा पनि, काम लगाउने समय पनि, काम लगाउने समय पनि छैन। बिग्रियो भ्याइयो त्यो काम बिग्रियो, फेरि नयाँ नयाँ मात्रै उत्पत्ति भइरहेछ, बिग्रिरहेको छ, उत्पत्ति विनाश मात्रै छ अरे। भुजु पादो वा आकाशे उपजन्ते वयन्ती छ, भुजु पादो वा आकाशे उपजन्ते वयन्ती छ। देख्नुभएको छैन?
आकाशमा बिजुली पाएको, बिजुली चम्केको अरे, आकाशमा बिजुली चम्केको देख्नुभएको छ? त्यो बिजुली झिलिक्क चम्क्यो, कति बेरसम्म हेर्न सकिन्छ त्यसलाई? झिलिक्क गर्ने बित्तिकै त्यो कतै गएको हो, झिलिक्क भयो त्यहीँ के भयो? सबै यो खण्ड भनेको त्यहीँ झिलिक्क मात्रै हो। झिलिक्क भन्ने बित्तिकै छैन केही पनि, झिलिक्क भयो केही पनि छैन। अनि यहाँ देखेको पनि त्यही हो, तर धेरै छिटो उत्पत्ति भएको हुँदाखेरि देखिराखे जस्तो भएको छ। उत्पत्ति पनि छिटो भइरहेछ। यदि छिटो उत्पत्ति भएन भने त लडिन्थ्यो, के भइन्थ्यो? लडिन्थ्यो। अनि त्यहाँबाट मान्छे जम्मा गर्ने यहाँ पुगिन्थ्यो। नयाँ उत्पत्ति छिटो भइरहेको हुँदाखेरि त्यो उत्पत्ति भइरहेकाले गर्दाखेरि त्यसैले बाँचेको, नयाँ उत्पत्ति भएकाले बाँचेको। अरे केले बाँचेको हो? नयाँ उत्पत्ति भएकाले बाँचेको। मरेको भने पनि बिग्रिने बित्तिकै फेरि नयाँ उत्पत्ति हुन सकेन त्यो ठाउँमा। अब कर्मले पनि सहयोग गर्न सकेन, चित्तले पनि सहयोग गर्न सकेन। कर्म चित्तले सहयोग गर्न सकेन भने नयाँ उत्पत्ति हुन सकेन। नयाँ उत्पत्ति हुन सकेन खण्ड भनेदेखि त्यो चाहिँ लडेको लडे भयो, मान्छे जुट्याउने पुग्यो। मरेको भने कुनै अनौठो चिज पनि नसम्झिनु होला, बिग्रेर फेरि नयाँ उत्पत्ति नभएको त्यहाँ कहाँ हुन्छ? त्यसको यता कर्म मुताबिकले च्युति चित्त भन्छ। अन्तिम बिग्रियो फेरि उत्पत्ति भएन त्यहाँ, हो त्यो चित्तलाई च्युति चित्त भनिन्छ। चित्त छ, प्रवर्ती चित्त छ, च्युति चित्त, तीन प्रकारका छन्। प्रतिसन्धि भनेको माताको गर्भमा पहिले सुरु भएको चित्त। प्रवर्ती चित्त भनेको अहिले भइरहेको चित्त, यिनी प्रवर्ती चित्त। च्युति चित्त भनेको अन्तिम भएको चित्त, अन्तिम भयो अनि फेरि उत्पत्ति भएन, फेरि त्यहाँ उत्पत्ति भएन, त्यसको संस्कार मुताबिक कर्म मुताबिक कहाँ हो त्यो ठाउँमा फेरि उसको कर्मले गर्दा उत्पत्ति विनाश त्यहाँ हुन थाल्यो। यता फेरि उत्पत्ति भएन भने ला मरेछ भनेर रुवाबास पनि हुन्छ कि हुन्न? हो त्यसरी हुन्छ। हुन चाहिँ खण्ड उत्पत्ति विनाश भइरहेको, खण्ड के भएको हो? उत्पत्ति विनाश हो। त्यो विनाश भएर फेरि उत्पत्ति नभएकालाई मरेको भनिएको। तर तपाईँ हामीले चाहिँ प्रज्ञप्ति मरणलाई चाहिँ सबैले जानेका छन् कि छैनन्? प्रज्ञप्ति मरण, यी हात खुट्टा चिसा भए, मुटु पनि चल्न छोड्यो, खुन पनि चल्न छोड्यो, मरेछ प्रज्ञप्ति मरण। क्षण क्षणमा भएको मरण जान्ने छ त? अहिले विपश्यना भने हो क्षण क्षणमा भएको मरण जान्ने हो। क्षण क्षणमा भएको मरण जान्दाखेरि बल्ल कहीँ काम नलाग्ने बल्ल देखिन्छ यो शरीरलाई। अझ तपाईँ हामीलाई काम लागिरहेको छ, काम लागिरहेछ, काम लगाउन छ भनेछ, यसलाई ट्याम ट्याममा अझ सिगार दिनु पनि पर्छ कि पर्दैन? सिगार दिनुपर्छ। यसलाई त के के न हो कि यो शरीर भन्ने बनाउँछ कि बनाउन्न? नबनाउने भने अभिमान चढ्थ्यो त, के के न हो कि म त के के न हुँ कि जस्तो पनि हुन्छ कि हुन्न? वास्तवमा केही नभएको दुःख सत्यलाई लिएर के भइरहेको छ? अभिमान भइरहेको छ। के के न हो त भन्दा केही पनि होइन, दुःख सत्य मात्रै हो। हो यो दुःख सत्यलाई जब उत्पत्ति विनाश राम्रो देखेर विपश्यना ज्ञान राम्रो तेज भयो, उदय राम्रो देखियो, सबै बन्ने बिग्रिने बन्ने बिग्रिने त्यति मात्रै छ, अरू केही पनि छैन भनेपछि बल्ल काम लाग्ने केही रहेनछ। काम लाग्ने, काम लगाउन हुने पनि केही पनि छैन, काम पनि लाग्दैन, काम लगाउन पनि हुन्न, बेकारको रहेछ। हो त्यसलाई जानेको दुःख जानेको, त्यो दुःख सत्य जानेको। अल्लो कति दुःख रहेछ, साँच्चै दुःख सत्य हो त, त्यो अलि भएको छैन, प्रज्ञप्ति हो। त्यो चाहिँ लोकले पनि जान सके जानेर यो विपश्यनावालाले जान्ने त्यो हो त केही कामै लाग्ने रहेछ। सबै बनेर बिग्रिने बनेर बिग्रिने सबै एक किसिमले हेर्ने भने तिलका दाना भुट्ने भने जब पड्किँदाखेरि पटट पड्किँदै पड्किन्न, यो शरीर त्यस्तै छ। सबैतिर पेरो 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 फर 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 झमझम सिर्का हाने जस्तो त्यही मात्रै छ। तर समाधि अनुसारले मात्रै देखिन्छ। समाधि कमजोर भएकाले कमजोर मुताबिकको देखिन्छ, समाधि तेज भएको देखिन्छ। समाधि प्रज्ञा अनुसारले त्यसलाई देखिन्छ। कसैको समाधि तेज भएकै पहिलो सुरु त्यसको लक्षणहरू देख्न थालिहालिन्छ। जब त्यो लक्षण देख्दा बल्ल पञ्चखण्ड देख्यो। खण्ड भेटेको बेला बल्ल हात खुट्टा ज्यान टाउको हराउँछ, नभए त हात दुख्यो, ज्यान दुख्यो, टाउको दुख्यो, मलाई त बस्नै भएन, प्रज्ञप्ति हटेकै छैन, विपश्यना भएको छैन। अनि विपश्यना कस्तो छ? ए राम्रो छ, मलाई त जताततै दुखेको पोलेको हेर्दा हेर्दै हात खुट्टा। विपश्यना हो त? विपश्यना भएको छैन। विपश्यना भने यो परमार्थमा हेर्ने, परमार्थमा हेर्ने भने दुख्ने ट्याम त पाउन्न। दुख्यो भन्ने बित्तिकै ऊ बिग्रिसकेको छ। बसेदेखिबाट दुखेको उठुन्जेलसम्म भन्छ कि भन्दैन? बसेदेखिबाट दुखेको उठुन्जेलसम्म भन्दाखेरि त बिग्रि त्यही खण्डमा गएर सत्य दृष्टि भइरहेको छ। के भइरहेको छ? सत्य दृष्टि भइरहेको छ। ऊ त बिग्रिसक्यो, नयाँ उत्पत्ति भइरहेको।
नयाँ उत्पत्ति नयाँ उत्पत्ति नयाँ उत्पत्ति भएरै चलेको छ। अरे अरू सबै बन्ने बित्तिकै बिग्रेको छ, दुख्यो बन्ने बित्तिकै बिग्रेको छ, तर नयाँ दुखाइ कारण जुटेर भएको, कारण नसकुन्जेल त नयाँ उत्पत्ति हुन्छ कि हुन्न? हो त नयाँ उत्पत्ति भएको बिग्रेको भएको बिग्रेको, जब बिग्रेको उत्पत्ति भएको उत्पत्ति राम्रो देख्दाखेरि दुख्यो भन्ने ट्याम पनि छैन, छ त? दुख्यो भन्ने ट्याम पनि छैन, दुख्यो भन्न नपाउँदै ऊ बिग्रिसकेको हुन्छ, कतिखेर भन्ने दुख्यो, फेरि अर्को नयाँ उत्पत्ति भइसकेको हुन्छ, बन्ने बिग्रिने बन्ने बिग्रिने त्यति मात्रै छ। हो त्यतिखेर बल्ल उत्पत्ति विनाश मात्रै रहेछ भन्दाखेरि त्यतिखेर दुःख सत्यलाई जान्ने हो। केलाई जान्ने हो? हो यो दुःख सत्यलाई जान्ने बित्तिकै दुःखे अज्ञानम अविद्या। अरे दुःखे दुःख सत्यलाई अज्ञानम नजान्नाले अविद्या भएको, दुःख सत्यलाई नजान्नाले अविद्या भएको। अविद्याले गर्दा तपाईँ हामीले जे गरे पनि यहाँ संस्कार भइरहेको छ, समुदय सत्य भइरहेको छ। अहिले त दुःखे ज्ञानम, अरे दुःखे दुःख सत्यलाई ज्ञानम विपश्यना ज्ञानले जान्ने हो, नजान्ने अविद्या छ त? त्यसो यो जग्गामा अरू भएको ज्ञान भयो, हो यो ज्ञान चाहिँ यहाँनिर हुन्छ। यो चाहिँ मार्ग सत्य के हो? ज्ञान यहाँनिर हुन्छ। जब ज्ञान भयो भनेदेखि त्यो दुःखलाई जानिसकेपछि त्यसमा इच्छा हुन्छ त? यस्तो दुःख फेरि चक्रवर्ती राजाको शरीरको दुःख लिन पा भन्ने आउँछ त? इच्छा त्यो हुन्छ। अहिलेको यो शरीरमा पनि तानिन्छ त? दुःखलाई देखेको ज्ञानले यो लोभलाई, यो तणहालाई काटिदिएको हुन्छ। तणहा काट्दै उपादान आफै काट्यो, उपादान काटिँदाखेरि कर्म यहीँबाट काटिरहेको छ, यता ज्ञानले सबै काटिदिइरहेको छ। हो यो काट्ने ज्ञानलाई मार्ग सत्य हो भनेको। के भनेको? जब यहाँ मार्ग सत्य जहाँ जति तेज हुँदै गयो, भगवानले भाविता बहुलिकता त्यसको विषयमा छर्लङ्ग बुझ्ने गरी हेरिदिनु अरे। एकपालि हेर्दा छर्लङ्ग बुझेन, अलि हेर्नु, फेरि हेर्दा छर्लङ्ग बुझेन, हेर्नु। तमोले पत्थर अलि राम्रो सफाइ खाले पत्थर, अलि दामी खाले पत्थर हेर्नु हो भने हेर्ने बित्तिकै एक सेकेन्डमै दाम लगाउनुहुन्छ र कता के छ, यसमा घ छ कि कहाँ भित्र बिगार्ने छ कि अम्यौ छ कि के छ कि, फर्काइ फर्काइ भएन भनेर दामी लगाएर, त्यतिले पनि भएन भनेर आँखा दुईटा आँखा फेरि सहयोग मागेर हेर्नु चाहिँ हेर्नुहुन्न, यहाँ लगाएर डम्मै यहाँ लगाउनु चाहिँ लगाउनुहुन्न, त्यसलाई ठुलो बनाएर हेरेर अझै भित्र यसका कसुर के छन् धेरै बेर हेर्ने भने त्यसको विषयमा बुझिन्छ कि बुझेन? यसको यहाँ यहाँ कसुर रहेछ। कोही कोही बेला कि यसले त सस्तै मागेको छ, मान्छे ढुइरिने कि छिटो किन्छु भन्दा भन्दै नक्कल यहाँ फस्टिन भने पुगिन्छ कि पुगेन? अहिले मान्छे आयो भने हिस्सा दिनुपर्छ। यो लोभ आयो भने त फस्टिन पुगिन्छ, पुगिन्छ कि पुगिन्न? त्यसलाई राम्रो गरी तरिकाले धेरै बेर हेर्ने हो भनेदेखि त्यसको विषयमा बुझिन्छ, बुझिन्छ कि बुझिन्न? अहिले यो ठाउँमा पनि यो दुःख सत्य यो पञ्चखण्डलाई हेर्नु अरे भगवान्ले धेरै बेर हेर्नु, हेर्दै राख्नु, धेरै जति हेर्न सक्यो उति उसको विषयमा बुझिन्छ अरे। जब उसको विषयमा छर्लङ्ग बुझ्यो भने बुझेको चाहिँ मार्ग सत्य के हो? जब मार्ग सत्य भएको बेला यो दुःख सत्यको इच्छा हुन्छ त? इच्छा हुन्न अरे। त्यही बेलामा यो मार्ग सत्य ज्ञान तेज भएर दुःख सत्यलाई यहीँनिर निभाइदिन्छ अरे। निभ्ने बित्तिकै दुःख निभ्ने बित्तिकै दुःखको आडबाट आउने यो समुदाय आउँछ त? दुःख निभ्ने बित्तिकै त समुदाय पनि के भयो? निभ्यो। दुःख र समुदाय दुईटा निभेको के सत्य हो? सही सत्य यति नै हुन्। त्यसो हो त हो कसले जान्दछ भन्दा आर्यले जान्दछ, वा आर्य हुने व्यक्तिले अलिअलि जान्दछ अरे। यति जान्ने बित्तिकै नै अपायको ढोका के हुन्छ? बन्नुहुन्छ। त्यही भएर योगीहरू सही मनस्कार हुने बहुत जरुरत छ। सही मनस्कार भएन भने खण्डलाई जानिन्न, खण्डलाई जानिएन भने सही मार्ग हुन्न, सही मार्ग भएन भने निरोध निर्वाण भेटिँदैन। त्यसो भएर सही मनस्कार बहुत जरुरत छ भन्ने देशनालाई अहिले देशना त अझै गर्ने इच्छा थियो, तर पनि समयले दिएन र आजलाई चाहिँ यतिमै समाप्त गरौँ। समय भइरहेको छ र आजका अरुण भोजन, दिवा भोजन, औषधि दान गर्ने, एक दिनभरिको दान गर्ने दानीदाता हुनुहुन्छ। उहाँका स्वर्गीय पितृहरूलाई उद्देश्य राखी उपासक दिलबहादुर कटवालले आज दिनभरिको दान गर्नुभएको छ। साथै आवश्यक परेको ठाउँमा या मिसनको लागि पेट्रोलमा आवश्यक पर्ला या अरू अरू विषयमा, यो शिविरको विषयमा या औषधिहरू या दबाई, इङ्ग्लिस दबाई, बर्मा दबाईहरू जुन ठाउँमा आवश्यक पर्छ त्यो आवश्यक परेको ठाउँमा चलाउनु होला भन्दै टाउकोसिनबाट उपासिका गङ्गामाया आले उहाँले 2000 दान गर्नुभएको छ। र सबै दानीदाताहरूलाई मित्री राखेर औषधिलाई प्रत्यवेक्षण गरेर लिनुपर्छ। त्यस कारणले सबैले नै एक स्वरमा पटिसङ्खा योनिसो भन्नुभयो।